सबैलाई नमस्कार। लोकसेवा आयोगले विभिन्न परीक्षामा सोध्न सक्ने समसामयिक महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नहरू लोकसेवा आयोगले लिने शाखा अधिकृत, नायब सुब्बा, खरिदार, स्थानीय तहका परीक्षाहरू, प्रदेशका परीक्षाहरू, शिक्षक सेवा आयोग, बैंकिङ परीक्षा, विभिन्न संस्थानको परीक्षाहरू सबैको लागि असाध्यै महत्त्वपूर्ण छन् र अब विभिन्न परीक्षाहरू पनि नजिकिँदैछ। एकदम राम्रोसँग पढ्नुहोला। र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? 2082 पुस 13मा। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको। हालसम्म 5वटा प्रदेश साक्षर घोषित भएका र कुन कुन प्रदेशहरू कहिले साक्षर घोषित भए यहाँ तालिकामा प्रस्तुत गरिएका छ। यो हामी हेर्न सक्छौँ, महत्त्वपूर्ण छन् सबै। हालसम्म मुलुकका 68 जिल्ला साक्षर घोषित भएको। 68औं जिल्ला कालीकोट, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, पहिलो पूर्ण साक्षर घोषित जिल्ला ललितपुर। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश मध्य प्रदेश। त्यस्तै गरी करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा विक्रमसम्म 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ गरिएको। राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15 गते मनाइन्छ। विक्रमसम्म 2082 पुस 11 गतेको मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। मन्त्रालयका अनुसार हाल नेपालका 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरिएको। विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको। च्याउ खेतीमा आबद्ध किसान 35,000। 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? पुनम कली। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी। नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो? 2082 पुस 13 गते। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2082 कार्तिक 16देखि 17 गतेसम्म, काठमाडौँ, घोषणापत्र जारी। संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो? सन् 2024देखि 2033सम्म। युएनओद्वारा सन् 2018देखि 2027सम्मको दशकलाई Decade of the Eradication of पोभर्टीका रूपमा घोषणा गरिएको। सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-2086 कहिले स्वीकृत गरेको हो? 2082 मङ्सिर 28 गते। त्यस्तै गरी पूर्व उप प्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन कहिले भएको हो? 2082 पुस 8 गते, 88 वर्षको उमेरमा। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि तथा शाहीकालमा गरेर उहाँ पटक पटक मन्त्री तथा उप प्रधानमन्त्री समेत हुनुभएको। अर्को प्रश्न छ, अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन्? गेदे प्रियन्दाना। गेदे प्रियन्दाना इन्डोनेसियाका खेलाडी हुन्। सन् 2025 डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका। खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. Nepal BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? सन् 2025 डिसेम्बर 19 काठमाडौँमा सम्पन्न भएको हो। अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय आप्रवासन दिवस प्रत्येक डिसेम्बर 18मा मनाइन्छ। सन् 2025को नारा, जुन 25औं पनि हो, सन् 2025को नारा श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने यसको नारा रहेको छ। पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्राडा बुद्धिबहादुर थापा, शिक्षासेवी प्राडा वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। जनही 2,02,202 रुपियाँ पुरस्कार सहित ताम्रपत्र र पदक। एनएसएसएफ 13औं किन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो? 2082 पुस 12मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर अधिकारीलाई किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको। त्यस्तै गरी ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। यो सोध्न सक्छ। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली चाहिँ कुलमान घिसिङ हुन्। सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। विभिन्न कृति र त्यसको लेखकहरूको विषयमा प्रत्येक परीक्षामा सोधेको हुन्छ। जोडा मिलाउनेदेखि लिएर विभिन्न प्रश्नहरू सोधिराखेको छ। असाध्यै महत्त्वपूर्ण छ यो प्रश्न। त्यस्तै गरी अर्को प्रश्न छ, थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति कहिले भएको हो? सन् 2025 डिसेम्बर 27मा दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका। युद्धको क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको। त्यस्तै गरी निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ? रु 25 लाखदेखि 33 लाखसम्म। आयोगले 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरेको। यो चाहिँ लोकसेवासँग सम्बन्धित वस्तुगत एवं विषयगत प्रश्न र उत्तरहरू गोरखापत्रले प्रत्येक बुधबार प्रकाशन गर्दै आएको छ। गोरखापत्रको बुधबारमा प्रकाशित सामग्रीहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। यसमा विशेष गरी समसामयिक प्रश्नहरू र विगतका परीक्षामा सोधेका महत्त्वपूर्ण प्रश्नहरू समावेश हुन्छन् र यो सामग्री चाहिँ टङ्क केसीद्वारा सङ्कलित सामग्री हो र विभिन्न परीक्षाहरू पनि आउँदैछन्। असाध्यै ध्यान दिएर पढ्नुहोला। आजको लागि भिडियो सामग्री यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।